त्यहाँ अब हजारौँको सङ्ख्यामा डेली आउन लाग्यो भने हामीलाई समस्या हुन्छ। हामीसँग त्यहाँ लिमिटेड इन्फ्रास्ट्रक्चरहरू आएको छ। तर पोजिटिभ के छ, गत 10 वर्षभित्र हेर्नु भने त्यहाँको इन्फ्रास्ट्रक्चरको जुन लेभल छ त्यो सिग्निफिकेन्टली राम्रो इम्प्रुभ भएर गएको छ। नयाँ होटलहरू त्यति खुलेका छन्, क्यासिनो आएको छ, वाटर एन्टरटेनमेन्ट जोन भन्ने आएको छ र त्यहाँको चाहिँ जुन तपाईँको खाना छ, विशेष गरी नेपाली परिकारहरू प्रशस्त रूपमा चाहिँ आएको छ। अब यसलाई प्रमोसन गर्दाको बेनिफिट के छ भन्नुहुन्छ भने हामी किन गर्दैछौँ भन्दाखेरि यो एउटा ठाउँ हो जुन एउटा विकेन्ड डेस्टिनेसन बन्न सक्छ। नम्बर 1, शुक्रबार गयो इन्डियामा, शनिबार र आइतबार 2 दिनको गर्नुभयो र तपाईँ सोमबार बिहान तपाईँ अफिस जोइन गर्न सक्नुहुन्छ। शुक्रबार 3 बजे तपाईँ ड्राइभ गर्दै नेपाल 8 बजे आइ, 3-4 बजे 5 बजे त भनौँ न अफिस बिदा भएपछि 2 घन्टा छिटो हिँड्नुभयो अथवा के अरे तपाईँ शुक्रबार पुग्नुभयो, शुक्रबार तपाईँ इन्जोय गर्नुहुन्छ, शनिबार गर्नुहुन्छ, आइतबार तपाईँ गरेर फर्किन सक्नुहुन्छ। सोमबार बिहान तपाईँले अथवा बिहानै कुनैको सन्डे छ, एक दिन मात्र बिदा छैन, ऊ पनि सन्डे बिहान गएर चाहिँ अफिस जोइन गर्न सक्छ, होइन। यस्तो डेस्टिनेसन त्यो भनेपछि प्रत्येक विकेन्डमा हामीले त्यो इन्डियाको धेरैभन्दा धेरै मानिसलाई कहाँ जाउँ कहाँ जाउँ भएको हुन्छ, त्यहाँ फेसिलिटी छ। र अहिले नयाँ आएको हामीले घरिघरि भन्छ हामी दिन सक्दैनौँ। फेरि इन्डियालाई के हो भने सबैले हाई उसको चाहिँ त खोजे नि हुँदैन नि त। हाम्रो कल्चर देखाउनुपर्छ, हाम्रा होमस्टेहरू यत्रो धेरै होमस्टे खोलिएको छ, तिनलाई बेच्न सक्नुपर्छ। त्यो प्याकेज बनाउँदाखेरि नै के हो त, प्याकेज अनुसारको व्यक्तिको आएको अनुसारले उनीहरूले प्याकेज दिन्छ नि त। नेपालमा हामीसँग 5 स्टारदेखि सिम्पल सामान्य होटलसम्म पनि छ, तर सबै त प्याकै हुन्छ नि त। कारण के हो भने आर्थिक अवस्था फरक फरक हुन्छ। र अझ राम्रो के हो भने हाम्रा यदि सस्ता होटलहरू छन् भने त्यही आर्थिक अवस्था भएकालाई नै कभर गर्न सक्छौँ र नयाँ 5 स्टार 4 स्टार खोलेका छन् तिनले त उच्च उसलाई पनि गर्न सक्छ। र सबै खालका पर्यटकहरू लिएर आउँदाखेरि यहाँ हुने त व्यवसाय नै हो, बढ्ने नै हो। त्यो भएर।